मेरो जम्मा नातिनीहरू भन्दाखेरि 7 जना छन्, सबैको नाम यहाँ त लेखेको छ, त्यसलाई अब उहाँलाई बताउनु पर्ला। नातिहरू दुई भाइ गर्दा हामी जम्मा 21 जनाको परिवारबाट अघि नै मैले भने सुम्निमा पारुहाङको नाममा एउटा सानो इँटा थप्नुको लागि यहाँ हाम्रो मेयरज्यूलाई हस्तान्तर गर्नुको लागि आएको हो। र हाम्रो सुम्निमा पारुहाङले हाम्रो मेयरज्यूले जुन चाहिँ अहिलेसम्म मार्गदर्शन गरेर हाम्रो जनताको धरानको जनता अनि देशको लागि एकदम सराहनीय काम गर्नुभएको छ। अझै पनि हाम्रो सुम्निमा पारुहाङले राम्रोसँग मार्गदर्शन दिउन्, उहाँको भविष्य अझै राम्रो होस्। जति पनि उहाँले काम गर्नुहुन्छ सबै सुम्निमा पारुहाङको साथले उहाँको सफल होस् भन्ने कुरा राख्दै यहाँ म सानो कुरा चाहिँ यति नै राखेँ। मेरो परिवारको अर्को राखेँ। अनि अर्को मेरो भतिजिनी शोभा राई, उहाँको श्रीमान रणबहादुर राई एक्स सिग्नल्सको हो र उहाँको छोरा एकजना सुब्बिया राई छ, उहाँहरूबाट पनि अलिकति रकम छ र उहाँले अब अवश्य टिप्नुहुन्छ भन्ने मेरो इरादा छ। र अन्तमा के भए पनि उहाँले गर्नुभएको कामहरू अहिलेसम्म सुन्दा देख्दा एकदमै राम्रो काम सुन्नुमा आएको छ। र भनाइ छ बुढापाकाहरूको तिनवटा कुरा चाहिँ साह्रै याद गर्नुपर्छ अरे, त्यो चाहिँ इमान्दार, हिसाब अनि पिसाब। सरी, यो चाहिँ अलिक अन्यथा नमान्नु, यो तिनवटा कुरा चाहिँ सधैँ याद गर्नुपर्छ अरे भन्ने बुढापाकाहरूको मैले कुरा सुनेको हो। र यही कुरा चाहिँ सबैले अब याद गर्यो भने मेरो विचारमा सबैमा ठिक होला। र त्यति भन्दै पहिला नम्बर कुरो यो दिउँ कि यो दिउँ होला। यो चाहिँ अब सेउली राखे सुकी जाला अरे, ढुङ्गा राखे लडी जाला अरे।
यो चाहिँ मलाई
अनि मुन्द्रोको सट्टा एउटा हजुरलाई एक किताबको उपहार।
हस् ल, यसरी चाहिँ दिनु।
ल
ल हस्, धन्यवाद।
यो चाहिँ एउटा।
रकम कति छ त्यो पनि भनिदिनुहोस् है।
मेम्बर यता आउनुहोस्, तपाईँले लिने होला।
यहाँ मेरो परिवारसँग हामीले जम्मा 3,05,000, सरी 3,09,500 र 5 रुपियाँ छ। गिन्नुहोस् हजुर, छैन भने फेरि थप्नु पर्ला।
त्यस्तो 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 आवश्यक पर्दैन,
गिन्नुहोस् न, एउटा, दुईटा, तिनवटा, अर्कोमा यहाँ छ। यो चाहिँ गर्नुहोस्, यहाँ 9 5 5 छ है हजुर।
पर्दैन पर्दैन।
ल यो चाहिँ हजुरलाई, हजुरको उसमा मैले उहाँहरूलाई हस्तान्तर गरेँ।
यो सुनको खदा छ, त्यो सुम्निमा पारुहाङलाई लगाइदिने खदा छ
एकछिन अब अर्को कुरामा जाउँ।
त्यहाँ माथि हेर्नु त माथि।
सरी, तपाईँ आज धेरै बिजी छ अरे भन्ने सुने,
यो बाढी उसले बाढी पहिरोले गर्दा अलिकति
पानीले गर्दा हामी पनि त्यसैले गर्दा अलिक ढिलो भयो, माफ गर्नु होला। अनि अर्को कुरा अब मैले अघि
भित्रको हेर्नु त, भित्र
नै भने मेरो भतिजिनी, मेरो माइला दाईको छोरी कान्छी शोभामाया, उहाँको श्रीमान चाहिँ एक्स नै हो, गोर्खा सिग्नल्सको हो।
मै कुद्नुपर्छ।
अहिले उहाँहरू रणबहादुर राई र शोभामाया राई र उहाँहरूको एउटा छोरा छ सुब्बिया राई, उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूको बसाइ चाहिँ यहीँनिर
अब एकछिन रेडी बनाइराख, एकछिन रेडी बनाइराख, मैले बोल्नु।
एलम्बर मार्ग धरान 17। उहाँले उता हेर्नु हुँदैछ र मैले अलिक रोकेको। ए।
धरान 17 20 गोपा होइन,
यलम्बर मार्ग बिचको।
20 गोपामा उहाँहरूको बासबस्ती छ त्यहाँ, तर हालमा उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूको मार्फत चाहिँ यहाँ 1,05,505 रुपियाँ छ। गर्नुहोस् है हजुर, लुङ्गा अहिले पत्ता गर्नुहोस्, त्यहाँ छैन भने त फेरि थप्नु पऱ्यो।
होइन, अहिले यहाँ लेख्दा त हुन्छ।
हजुर हजुर ल। अनि हजुरलाई पनि एउटा उहाँलाई मात्रै दियो भनेर गुनासो गर्नुहुन्छ होला भनेर दत्त कुमार लिम्बू होइन तपाईँ, हजुरलाई पनि यो एउटा
हजुर हुन्छ हजुर, thank you.
मैले अहिले उहाँलाई पनि
ल sir, thank you very much हजुर।
हजुरको नाम त त्यस्तै छ। यसमा मेरो जानेको बुझेको भोगेको कुराहरू, मेरो लेखापढी केही होइन, म अब कखा त धुलोमा पढेको हो, अब तपाईँहरू छक्कै पर्नुहुन्छ होला।
धन्यवाद सर।
र पनि यो एउटा सानो लेखेको र यो चाहिँ लेखकेन्द्रलाई, पुनेन्द्रलाई
पुनेन्द्र सरलाई हजुर, म उहाँलाई हजुर दिइदिनु। यो पुनेन्द्र सरको लागि साथले दिनुभएको थियो।
हजुर।
ल के अरे
ल अनि म यति भन्दै हजुरको उहाँको पनि एकदम व्यस्त रहेछ,
एकछिन यहाँ सर, यता पनि आउनु भएको छ।
उहाँ एकदम व्यस्त रहेछ, त्यस कारणले मेरो
ठिक छ, म उहाँलाई चाहिँ खदा लगाइदिइहाल्छु। सबैलाई आउनुहोस् न यता। हुन्छ, म यहाँलाई हुन्छ हुन्छ सर, धन्यवाद।
भनाइ चाहिँ यहीँ राखौँ कि के गरौँ मेयर साहब? हवस् धन्यवाद।
हो, यहाँ सुनिरहेको
यो खदा चाहिँ काठमाडौँबाट पठाइदिनु भएको र यो सुम्निमा पारुहाङको लागि सहयोग गर्नेहरूलाई चाहिँ सबैलाई लगाइदिनु है भन्ने अनुरोध छ उहाँहरूकोबाट है।
हजुर म पनि खादा ल्याउँ भनेको काठमाडौँमै भुलेछु। हजुर हजुरको शुभ नाम?
आउनु त
म नारायण
यता आउनु।
कुन
एकजना नानी,
ए कतिवाला तपाईँ?
एकजना अर्को दिर्दीवाला।
नमस्कार। हजुर हजुर ठिकै भन्नु। यहाँ मेरो बुवा
ल
सरी, म सेन्जियार हो, मेरो पुरानो नम्बर त होइन, मेरो सेलिङ्गियार हो, मेरो पुरानो नम्बर त 41150810।
हजुर, मैले
हजुर ल सरी ल।
म केही कुरा राख्छु अनि म जान्छु ल है, किनभने होइन एकछिन न, होइन म गइसकेर पनि भइहाल्छ होइन।
उहाँको।
के अरे धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। अलि हतारो चाहिँ किनभने त्यो बाढी पहिरोले हिजो ठुलो जनध्वंस क्षति छ अनि त्यहाँ कुद्नुपर्ने स्थिति हो बिहानै।
हो एकदम सुखद।
र के भन्छ अरे यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो सहयोग लिएर आउनु भएको छ एका बिहानै हामीले खोज्दै होइन। अनि हामी खुसी छौँ, यो एउटा महान कार्य गर्दैछौँ जस्तो लाग्छ। त्यही भएर नै यहाँहरू जस्तो मान्छेले सहयोग पनि लिएर बिहान बिहानै आउनु भएको छ। हामीले यो के अरे श्रम जनसहभागिताको एउटा के अरे नेक्स्ट लेभलको काम हामीले गरिराखेका छौँ धरानमा। खास त काम भन्ने बजेटले गर्ने हो, सरकारले ट्याक्स बनाउँछ, त्यहाँबाट चाहिँ योजना अनुसार गर्ने हो। तर धरानमा चाहिँ त्यो बाहेक पनि हाम्रो काम एक्स्ट्रा काम हामी गर्छौँ श्रमबाट, सहभागिताबाट, र त्यहीबाट चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा पनि हामी बनाउँदैछौँ। त्यसो भएको कारणले हामीले चाहिँ नै सहयोग आह्वान गरेका छौँ र त्यसलाई बुझेर धेरै बुझाइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसलाई बुझेर यहाँहरूले चाहिँ नै सहयोग लिएर आउनु भएको छ। खुसी लाग्छ यो हाम्रो अभियानमा सबैको साथ सहयोग रहिरहेको देख्दाखेरि बुझ्दाखेरि। पूर्ण सरलाई धन्यवाद दिन चाहन्छु, उहाँ एउटा मिडिएटरको रूपमा यहाँहरूलाई यहाँसम्म लिएर आउनु भएको छ। हाम्रो सरलाई धन्यवाद छ, सरलाई धन्यवाद, म्यामहरूलाई धन्यवाद छ, हाम्रो भान्जीलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ होइन, र जुटेर चाहिँ काम गरिरहौँ भन्ने हो र त्यसमा हामी सबैको सहयोग रहन्छ नै भन्ने मलाई लागेको छ, रहिराखेको पनि छौँ। यो एउटा किताब मैले राम्रो लाग्यो, यो यसको टाइप टपिकै, I mean like the name नै राम्रो छ यो अगाडिको होइन। यहाँभित्र पक्कै पनि तपाईँहरूको कथा व्यथा होइन, तपाईँको आफ्नो सिङ्गल के अरे जीवनको के अरे एउटा हुन्छ नि आफ्नो जीवनको कथा पनि होला यहाँ, साथै एउटा तपाईँ मार्फत एउटा लाउरेले होइन किन लाउरे लाग्नुपर्ने, के भएर लाग्नुपर्ने, र उसले जीवनभर कस्तो जीवन जिएको हुन्छ होइन, कति दुःख गरेको हुन्छ लाउरेले भन्दाखेरि चाहिँ लाउरे होइन यसो पैसा धेरै कमाउँछ भन्ने बुझिन्छ हाम्रो नेपाली समाजमा। तर लाउरेले जतिको दुःख अरूले गर्छ जस्तो मलाई चाहिँ लागेको छैन होइन। त्यसरी चाहिँ यहाँहरूले जीवन के अरे व्यतीत गर्नु भएको छ र आफ्नो परिवार साथै समाजलाई पनि योगदान गर्नुभएको छ होइन। लाउरे चाहिँ कस्तो रहेछ भने सोसाइटीको लागि अत्यन्तै धेरै सहयोगी हुँदो रहेछ। मैले चाहिँ यो एक्सपिरियन्स गरेँ। म इलेक्टेड भएदेखि हामीलाई जति पनि सहयोगहरू प्राप्त भएको छ धरानमा विभिन्न विकासको काम गर्नको लागि, त्यसमा दिल खोलेर होइन सहयोग गर्नेहरू चाहिँ लाउरे कम्युनिटी नै हुनुहुन्छ। अरू पनि हुनुहुन्छ, त्यसो भन्दाखेरि लाउरेकै मात्रै कुरा गर्यो भन्ने पनि नहोस् होइन, यहाँ मिडियामा छु म, त्यसले गर्दा अरूले पनि गर्नुभएको छ। तर विशेष गरी चाहिँ होइन 95% नै सहयोग चाहिँ लाउरे कम्युनिटीबाट आएको छ। यो चिज छ र यो चेतनाको कुरा पनि हो। कति मानिसले चाहिँ 10 रुपियाँको विरोध गरेर होइन 20 रुपियाँको विरोध गरेर पनि अब बसिराख्नु भएको छ, त्यो पनि चेतनाकै कुरा होला। कोहीले चाहिँ एका बिहानै होइन के अरे एक झोला पैसा लिएर सहयोग गर्छु भनेर पनि पर्खेर बसिराख्नुहुन्छ। म अलिक रुखो रुखो छु होइन, चिल्लो चाप्लो बोल्न आउँदैन है। त्यसले गर्दाखेरि अब यस्तो खस्रो मस्रो बोल्नेलाई पनि कस्तो सहयोग गरेको भनेर कतिले भन्नुहुन्छ। यो चाहिँ कस्तो रहेछ भने आफ्नो इन्ट्रेस्टको विषय रहेछ र चेतनाको लेभल रहेछ होइन। What we think भन्ने चिज रहेछ होइन, र जीवनलाई हामीले कसरी बुझेका छौँ भन्ने चिज पनि रहेछ है। आफै खाउँ आफै मात्रै लाउँ भन्ने खालको चेतना हुनेले चाहिँ त्यही खालको व्यवहार गर्दो रहेछ होइन। सारा समाजलाई सहयोग गरेर जाउँ, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने चेतनाले चाहिँ फेरि अर्कै खालको काम गर्दो रहेछ। र त्यो चेतनाको हामीले चाहिँ यहाँ व्यवहारहरू देख्दा अत्यन्त धेरै आभारी छु। यहाँहरूलाई सुम्निमा र पारुहाङको प्रतिमा बनाउनका लागि जुन सहयोग गर्नुभएको छ, सुम्निमा पारुहाङले आशिष सधैँभरि दिइराख्नै भएको छ, अझै धेरै दिँदै जाउँ होइन। र सधैँभरि अलिक पुर्खाले भन्थ्यो मलाई होइन, दिएर होइन बाँच्ने दिई खाने हुनु भनेर भन्थ्यो। त्यस्तै दिई खाने भइराख्नु भएको छ, अझै हुँदै जानु होला होइन। सुस्वास्थ्य दीर्घायु सबै सफलताको कामना पनि गर्छु, यति भन्न चाहन्छु है त। धन्यवाद। र म चाहिँ एकछिन निस्किन्छु कि जस्तो भयो र दाजु त्यो सबै कुरा तपाईँले लेखेर उहाँहरूलाई बुझाउनु होला।